नमस्ते। खास त अब यो दसैँ भनेपछि हाम्रो एउटा त देवीको पूजा गर्ने अथवा टीका लाउने आशीर्वाद स्वरूप भन्ने बुझिन्छ भने अर्को हाम्रो चाहिँ अब हाम्रो नेपाली संस्कृति अनुसार अब खानपिनमै बेसी जोड गर्ने, धेरै मान्छे जम्मा हुने, धेरै खानेकुराहरू खाने अनि खानालाई माने, इन्जोय गर्ने, कहिल्यै मासु नखाने घरमा पनि दसैँमा भएपछि मासु खानुपर्ने अनि अरू कुराहरू पनि खाने, यस्तो कुराहरू आउँछ। यसमा खास गरी मुटुको रोगीहरूले चाहिँ गर्नुपर्ने कुरा के हो भने सबैले खाँदा हेर्दा खान मन त लाग्छ, तर त्यसलाई आफूलाई कन्ट्रोल गर्नुपर्छ। कस्तो कन्ट्रोल गर्ने भन्दाखेरि जस्तो उच्च रक्तचापको बिरामी छ भने जे हाले नि नुन कम भएको चिज खानु पर्यो, नुन चाहिँ कम हालेर खानु पर्यो। दोस्रो, मधुमेहको बिरामी छ भने जे भए पनि चिनी कम भएको कुरा खानु पर्यो। अब त्यो बाहेक मुटुको उपचार गरेको, एन्जियोग्राफी एन्जियोप्लास्टी गरेको अथवा मेडिसिनमा बसेको बिरामी छ भने उसले खास गरी चिल्लोमा, जस्तो हामीले कमनली दसैँमा खाने मासुमा के हुन्छ भने चिल्लो र प्रोटिन हुन्छ। प्रोटिनको पार्टले हामीलाई धेरै गाह्रो गर्दैन, तर चिल्लोको भागले हामीलाई चाहिँ हुन्छ। त्यो जुन चिल्लो हाम्रो डाइरेक्टली देखिने बोसो छालामा बेसी हुन्छ, मुख्य मासुको भागमा चाहिँ कम हुन्छ। तर त्यो भनेर मुख्य मासु धेरै खानु भनेको चाहिँ होइन, त्यसले युरिक एसिडदेखि लिएर अरू खाले समस्या निम्ताउन सक्छ। त्यही भएर मैले चाहिँ प्रायः भन्ने के गर्छु भन्दाखेरि चाहिँ खाना नि खानुहोस्, चाडबाड नि मनाउनुहोस्, आफ्नो शरीरलाई ले पचाउन सक्ने र धान्न सक्ने गरी चाहिँ खानेकुरा खानु। एकैचोटि पायो भन्दैमा धेरै खाने बानी नगरौँ, खानेकुरामा धेरै लोभी नहौँ। त्यसो भयो भने हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो राख्न मद्दत गर्छ र चाडबाडले हामीलाई हानि गर्दैन। त्यसबाहेक खास गरी अब यो चाडबाडसितको खानपानमा जोडिने हकले रक्सीजन्य पदार्थहरू पनि हो। रक्सीजन्य पदार्थहरू सकेसम्म कम मात्रामा प्रयोग गऱ्यौँ, धेरै मात्ने गरी हल्ला गर्ने गरी गर्दा र मासु, चिल्लो र रक्सी हुँदा कहिलेकाहीँ त्यसै चाहिँ हार्ट एट्याक निम्त्याउन सक्छ अथवा शरीरका अन्य अङ्गको पनि रोग निम्त्याएर कहिलेकाहीँ त मृत्यु पनि हुन सक्छ। त्योतिर सजग हौँ र राम्रोसँग चाड बनाऊ भन्ने सन्देश दिन चाहन्छु। चाडपर्वमा खास गरी त्यही हो, सास फेर्न गाह्रो हुने, दाहिनेपट्टिको छाती दुख्ने र मुटुको ढुकढुकी बढ्यो भने चाहिँ जुन बेला भए नि अस्पतालमा सम्पर्क गर्नुपर्छ अथवा स्वास्थ्यकर्मीको राय लिनुपर्छ।